मलाई छाडी नक्कल पारी सोल्टिनी कता हिँडेकी, मलाई छाडी नक्कल पारी सोल्टिनी कता हिँडेकी, किन जान्छौ गाउँघर छोडी सोल्टिनी कोही भेटलाई, छँदैछु नि लक्का जवान सोल्टिनी साथ दिनलाई, छँदैछु नि लक्का जवान सोल्टिनी साथ दिनलाई। धन्यवाद।
गरेन। सँगसँगै हाम्रो चक्कु डनज्यूको एकदमै राम्रो नृत्य पनि हामीले हेर्न पाएका छौँ। दिउँसो चाहिँ नाच्नुहोस्, राति चाहिँ ननाच्नु है, अगाडि मान्छे भागला हुन्छ। त्यो खालको अनुहार पनि राति एकान्तमा चाहिँ नबनाउनु होला, सँगै सुतेको साथीलाई पनि नबनाउनु होला, श्रीमतीलाई पनि बनाउनु भयो भने फेरि गाह्रो हुन्छ, डिभोर्स हुनसक्छ है।
मलाई छाडी नक्कल पारी सोल्टिनी कता हिँडेकी, मलाई छाडी नक्कल पारी सोल्टिनी कता हिँडेकी, किन जान्छौ गाउँघर छोडी सोल्टिनी कोही भेटलाई, छँदैछु नि लक्का जवान सोल्टिनी साथ दिनलाई, छँदैछु नि लक्का जवान सोल्टिनी साथ दिनलाई। धन्यवाद। मलाई छाडी नक्कल पारी सोल्टिनी कता हिँडेकी, मलाई छाडी नक्कल पारी सोल्टिनी कता हिँडेकी, किन जान्छौ गाउँघर छोडी सोल्टिनी कोही भेटलाई, छँदैछु नि लक्का जवान सोल्टिनी साथ दिनलाई, छँदैछु नि लक्का जवान सोल्टिनी साथ दिनलाई। धन्यवाद। मलाई छाडी नक्कल पारी सोल्टिनी कता हिँडेकी, मलाई छाडी नक्कल पारी सोल्टिनी कता हिँडेकी, किन जान्छौ गाउँघर छोडी सोल्टिनी कोही भेटलाई, छँदैछु नि लक्का जवान सोल्टिनी साथ दिनलाई, छँदैछु नि लक्का जवान सोल्टिनी साथ दिनलाई। धन्यवाद। मलाई छाडी नक्कल पारी सोल्टिनी कता हिँडेकी, मलाई छाडी नक्कल पारी सोल्टिनी कता हिँडेकी, किन जान्छौ गाउँघर, मलाई छाडी नक्कल पारी सोल्टिनी कता हिँडेकी, मलाई छाडी
नखेल्ने होइन? ल
बासीमा नखेल्ने पनि भन्देऊ।
नक्कल पारी सोल्टिनी कता हिँडेकी, किन जान्छौ गाउँघर छोडी सोल्टिनी कोही
यहाँ भिडियोमै भन्नु ल, भिडियोमै भनिदिनु। म मेरो बासीमा खेल्दिनँ, मलाई मन पनि छैन खेल्नु।
तपाईँ भन्नु नि केटी ल्याउँछु भनेर त्यसरी।
भेटलाई, छँदैछु नि लक्का जवान सोल्टिनी साथ दिनलाई, छँदैछु नि लक्का जवान सोल्टिनी साथ दिनलाई।
अनि पो
धन्यवाद।
बस्तीमा के अरे 60 70 जनाले एक एकले एक एकले लिँदाखेरि कति मुख बल्छ भन्नु त। किशोर दाइले कहिले सोचेको रहेन रहेछ के, आफू पनि म जस्तै हुनु पर्यो भन्ने सोचमा चाहिँ अलिकति रहेको रहेन रहेछ के।
ए मुख गलेर त तिमी हिट भयो त। अब मेरो इन्टरभ्यू लिन्छ त भन त।
होइन, जसरी हामी दिएको छु नि मैले होइन, नदिएको
इक्कु ओ इक्कु ओइ मेरो इन्टरभ्यू लिइआइजाऊ नि त, यत्रोजना यहाँ मिडियाको मान्छे हुन्छ, मेरो कुरा गर्दै ऊ
तपाईँलाई त म दिनु पनि चाहदिनँ, तपाईँले हिटमा बनाउनु पनि मलाई चाहनुहुन्न होइन। म जुन दाइले राम्रो गरेको छ नि त्यो दाइलाई चाहिँ धेरै मान्छु कि।
कसलाई मान्छौ त्यति
तिमीलाई ए अघि मारिसक्यो।
यहाँ अगाडि मात्रै हो, फेरि पर गएपछि त्यो पनि
यहाँ मात्रै हो अरे।
उसले मान्छ कि यस्तो हो उसको। अब मेरो बासीमा दामी छ अबको एपिसोडमा, अब चाहिँ डन बनेर थर्काउने हो उसको।
चुप्पी डन हो नि।
चुप्पी डन भनेर होइन।
उसले त मान्छे कुट्ने हो नि त। अब त मैले सोधेको मान्छे कुट्ने रोल छ त। सानो साँच्चै नकुट्नु नि फेरि, टिक टिक कुट्ने ल।
आजदेखि हेयर स्टाइल चेन्ज भएको छ, डेबिट सबै उसको
आमामा बर्खा कस्तो ह्यान्डसम देखेको देखिन भने नि त।
ड्रेसहरू सबै।
क्या चस्माले
यहाँ सुन, तिमीले के भन्नु भने नि इन्टरभ्यू दिँदाखेरि धेरै त्यो यताउति होइन टिक्कको मजाले माया लाग्दो तिमीलाई मैले भनेको छु नि, बुझेको छौ नि कुरा होइन?
चस्मालाई लाएर देखाउनु न।
तपाईँको गर्लफ्रेन्ड छ छैन भन्नु त?
चस्मा लगायो भने दुई तिनवटा गर्लफ्रेन्ड हुन्छ।
त्यस्तो म बुढी बिहे गर्नु चाहदिनँ कि, मलाई एक्लै जिन्दगी बित्नु चाहन्छु।
कहाँ त्यसो
तपाईँहरू जस्तो अब हामी बिहे गरेर छोराछोरी जन्माउन चाहँदैनौँ, हामी एक्लै जिन्दगी बिताउने हो, एक्लै खाने, एक्लै मर्ने हो। त्यो जिन्दगी ठिक छ बरु बिहे गर्नु।
अस्ति अनि बिहे गर्छु भनेर
दाँत नहुने मान्छेको 100% बिहे हुन्छ नि।
ल भिडियोको सुरु, भिडियोबाट सुरु गरौँ न, भिडियोको बारेमा आज यो भएको भिडियो के अब त्यो सुरुमा चाहिँ हाम्रो डाइरेक्टर साहबले अलिकति खुलाइदिनु न आजको भिडियोको यो यसको बारेमा।
चस्मा लगाएको भए चाहिँ दामी
मैले पनि मान्नुपर्ने साथीहरू आउनु भएको छ, सम्पूर्ण मिडियाकर्मी एकमुष्ट रूपमा विशेष त हामी धन्यवाद दिन चाहन्छौँ। गायक भाइ अप्सन लिम्बू जो उहाँको आज गीतको विमोचन भयो, भिडियो प्रिमियर भयो होइन। यता यज्ञ कटुवाल जो उहाँले पहिलोपल्ट भिडियो यो भिडियो चाहिँ उहाँको डेब्युट भिडियो हो होइन। त्यसपछि हामीले सहकार्य गरेर हाम्रो भाइसँग उहाँको लागि के गर्नुपर्छ, उहाँको घर हामी धेरैचोटि उहाँको घरमा गएका थियौँ होइन। त्यो भएको हिसाबले यता अब हाम्रो यज्ञ कटुवाल जो पहिले पूर्वको इक्कु भन्ने थियो, अहिले अब उहाँको पहिचान चाहिँ अब चक्कु डन भनेर अब उहाँको सुरुवात भइरहेको छ। यो भिडियोको लागि चाहिँ अब यहाँहरूले जुन आएर सपोर्ट गरिदिनु भयो होइन, हौसला दिनुभयो। यता हाम्रो मोडल भाइ सुभाष गुरुङ, उहाँको पनि नेपाली गीतमा चाहिँ डेब्यू भिडियो हो। यसरी नै बहिनी दिपा लिम्बूको पनि डेब्यू भिडियो, सबै उहाँको पनि डेब्यू हो होइन, गायकको पनि डेब्यू, सम्पूर्ण कलाकारदेखि लिएर होइन सिङ्गरको डेब्यू भिडियो भएको कारणले गर्दाखेरि पनि कति कुराहरू कमी कमजोरी होला होइन। मैले म र धेरै कुरा मैले अब जस्तै अब क्यामेराको पार्ट, ड्रोनको पार्ट, डिरेक्सनको पार्ट, एज सम्पूर्ण पार्टहरू मैले हेर्नु परेको अवस्था थियो। त्यसले गर्दा पनि कति कुराहरू कमी कमजोरी भएको होला। युट्युबमा स्टारलाइट युट्युबबाट हामीले चाहिँ रिलिज गरेका छौँ होइन। यहाँहरूले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, यही त हो नि होइन। अरू के छ?
अनि उहाँलाई अभिनय गराउनलाई तपाईँलाई कतिको गाह्रो साह्रो अप्ठ्यारो के भयो, सहज भयो?
उहाँ एक किसिमको आफैमा उहाँ एक्स्ट्रा हुनुहुन्छ। जस्तो उहाँलाई मैले आजभन्दा लगभग एक वर्षै भयो होला, म उहाँ जो फिल्म पनि गरिरहेको छु, त्यो भएको हिसाबले फिल्म गराउने भन्ने किसिमको एक किसिमको हाम्रो भिडियो रेकर्ड गरेर हाम्रो एग्रिमेन्ट पनि भएको थियो, ठिक छ गर्ने होइन। त्यसपछि चाहिँ त्यो गर्नुभन्दा अगाडि चाहिँ नगर्ने कुरा भएको थियो, तर हामीले संजोगवश फर्स्ट म्युजिक भिडियो मेरो भयो होइन। त्यसपछि उहाँको राम्रो हुन्छ भने किन नगर्ने भनेर उहाँलाई किशोर श्रेष्ठ भाइजीसँग चाहिँ काठमाडौँ जुन लाने काम भयो। अनि उहाँ काठमाडौँ गइसकेपछि धेरै अब युट्युब च्यानलको मित्रहरूसँग कुराकानी, इन्टरभ्यूहरू भयो। अहिले जुन मेरी बासे भिडियो सिरियल खेल्नु भएको छ, यो चाहिँ एकदम खुसीको कुरा हो। कसैलाई अब म कलाकारलाई बन्देज गराउनु पर्छ त्यो म त्यो चाहन्न, तर एउटा त्यो अवस्थामा चाहिँ के थियो भने म फिल्म गर्दैछु, त्यो फिल्ममा चाहिँ एउटा क्यारेक्टर छ होइन, निर्माण गरेको छौँ, त्यसको लागि चाहिँ उहाँ एकदमै सुटेबल पनि हुनुहुन्छ। त्यो भएको हिसाबले त्योभन्दा अगाडि चाहिँ नगर्नु कि भन्ने कुरा चाहिँ भएको, तर मलाई त्यसमा के आपत्ति छैन। उहाँको भविष्य अझै उज्जवल हुन्छ भने, किनभने उहाँको पारिवारिक अवस्था, उहाँले केही अभिनय गर्दाखेरि उहाँको घरमा केही राम्रो हुन्छ भने होइन, उहाँको बुवा हुनुहुन्छ, बुवा पनि अलिकति बिरामी हुनुहुँदो रहेछ, त्यो भएको अवस्था अब त्यसले गर्दा पनि सम्पूर्णले चाहिँ उहाँलाई अलिकति माया गरिदिउँ। उहाँको झर्किने बानी होला, केही कमी कमजोरी होला, तर उहाँको भित्र मनमा त्यस्तो छैन होइन। त्यो भएको हिसाबले पनि काम गर्ने सन्दर्भमा चाहिँ अब उहाँ एक किसिमको हुनुहुन्छ। हामीले भोलि सुटिङ ल डन, सबै कुरा डन रेडी भयो, सुट्नु जाने बेला मान्छे छैन होइन, उहाँलाई अब खोज्नुपर्ने अवस्था होइन, त्यस्तो अवस्थाहरू भयो होइन। त्यो दुई तिनचोटि भएको अवस्था, तर जुन सुटिङमा गइसकेपछि चाहिँ उहाँले एकदम राम्रो तरिकाले साथ दिनुभयो होइन, भनेको कुरा टक्क गर्नुभयो होइन। उहाँलाई फिल आउनुको लागि चाहिँ अब डान्सको गीतहरू गर्नु पऱ्यो भने चाहिँ अलिकति उहाँको फेभरेट चाहिँ के पऱ्यो त्यो?
त्यो भनेको भाले डान्सहरू हो।
भाले डान्सहरू चाहिँ उहाँको फेभरेट डान्स हो।
र भाले डान्स हो अनि र गल्ती मेरो छैन भन्ने गीत
गल्ती मेरो छैन जुन गीत हाम्रो त्यो
नागिन डान्स पनि थियो त।
है, त्यस्तो नागिन डान्स चाहिँ हामी हुँदैन र भन्नु पनि हुँदैन।
गीतहरू त्यो डान्सहरू चाहिँ उहाँको फेभरेट रहेछ। हामीले यता लोक प्याटर्नको गीत गरिरहेको थियौँ होइन, आधुनिक गीत गरिरहेको छौँ, तर उहाँलाई नचाउनुको लागि चाहिँ हामीले त्यो हाम्रो गीतलाई चाहिँ मुड गरेर चाहिँ अन्य फास्ट बिटको गीतहरू बजाउनु परेको अवस्था थियो। हामीले त्यसरी त्यो अवस्था सृजनाहरू त्यो अवस्था झेलेर पनि हामीले त्यो काम गरेका छौँ होइन।
कतिपय कुराहरू अब आउट भइसकेछ। अब त्यो दुःखको कुरा गरेर यस्तो यस्तो भएर भन्दा पनि त्यो हामीले त्यो कुराहरूले टार्न खोजेको चाहिँ होइन, तर संजोगवश तपाईँहरूले सोध्नुभयो, त्यो अवस्थामा चाहिँ हामीले त्यसरी चाहिँ अब निर्माण गरेको छौँ। दुःख भयो। अब उहाँको नै फर्स्ट भिडियो हो, सिङ्गरको फर्स्ट भिडियो हो, यता हाम्रो मोडलजीको पनि नेपाली भिडियो फर्स्ट भिडियो हो, मोडल बहिनीको पनि फर्स्ट भिडियो भएको हिसाबले पनि अलिकति कठिनाइहरू थियो र हाम्रो एक दिनमा सुटिङ सक्नुपर्ने खालको एउटा त्यही खालको अब क्रिटिकल कन्डिसन पनि थियो। त्यो भएको हिसाबले पनि हामीले कति कुराहरू अब के छ कस्तो छ यहाँहरूलाई चाहिँ स्टार लाइटमा के अरे चक्कु डनको पहिलो भिडियो होइन, अप्सन लिम्बूको काली काली भन्ने गीत हेरिदिनु होला। यही हो।
अब अलिकति चक्कु डनतिर पनि जाउँ है। चक्कु डनलाई चाहिँ कस्तो लाग्यो त्यो भिडियो खेलेर?
हजुर, मलाई चाहिँ अब धेरै राम्रो लागिरहेछ र धेरै रमाइलो लागिरहेछ।
सुटिङको समयमा होइन सबैभन्दा रमाइलो कुरा चाहिँ के हो भनिदिनुहोस् न हामीलाई, के भयो त्यो रमाइलो?
अब सुटिङ पनि नखेलेको बेलामा र त्यो चाहिँ अब घोडी पुग्दाखेरि चाहिँ मलाई के रमाइलो लाग्यो भने होटेलहरू देख्दाखेरि रमाइलो लाग्यो। र अब त्यहाँको होटेलहरू कस्तो छ भने अब त्यहाँ शीतल पनि हुँदो रहेछ, घाम पनि त्यति लाग्दैन र बाहिर पनि त्यति घाममा त्यति परिएन। र यो म्युजिक भिडियो भनेको चाहिँ म मजाले खेल्न पाइयो र म त्यसमा खुसी छु।
चक्कु डनको पहिलो म्युजिक भिडियो
हजुर।
गीत गाउन आउँछ यो? अलिकति गुनगुनाइदिनु न।
हजुर, मलाई अब एउटा गीत चाहिँ आउँछ होइन।
होइन, यो अहिले तपाईँले खेल्नुभएको म्युजिक भिडियोको गाना चाहिँ थोरै गाइदिनु न। आउँछ कि आउँदैन?
अलिकति मलाई त्यो चाहिँ होइन अलिकति
काली काली सोल्टिनी सुपर हिट।
काली काली अलिकति थोरै गुनगुनाइदिनु न, एक लाइन पनि आउँदैन?
होइन, आउँदैन हौ।
कुन चाहिँ आउँछ तपाईँलाई?
कस्तो रोलमा खेल्नु भएको छ तपाईँले यसमा?
मैले त अब जिब्रोले निधार छुने, अब अनि ओठले नाक छुने, त्यही त।
हिरो नै तर्साउने होइन।
ल एकचोटि फेरि हाम्रो दर्शकहरूलाई देखाइदिनु न त।
कसरी गर्नुभयो त त्यहाँनिर तपाईँले त्यो कलालाई कसरी प्रस्तुत गर्नुभयो क्यामेरामा?
र तपाईँहरूले पनि एकचोटि टाउको छुटेर एकचोटि हेर्नुहोस् अनि कलाहरू देख्नुहुन्छ तपाईँले मजाले र अनि अलिक बताउनुहुन्छ होला।
एकचोटि टाउको छुनको लागि चाहिँ म हाम्रो मित्र सुमनजीलाई अनुरोध गर्न चाहन्छु, क्यामेरा त्यहाँ होल्ड गरिदिनु होला। उहाँको टाउकोमा चाहिँ एक किसिमको नरम छ क्या, त्यो कस्तो
नरम छ तर म तर्सिन्छ।
टाउको छुइदिनु होला।
सिरिङ्गै बनाउँछ अस्ति।
उहाँको टाउकोमा छुनु।
होइन, करेन्ट लाग्छ नि यहाँ टाउकोमा, उहाँको हल्का झट्का हान्छ होइन।
कस्तो जरङ्गै कस्तो तर्स अस्ति।
हो, मेरो कलाहरू भने त्यस्तो पनि छ। र अब म केटी आउँदाखेरि चाहिँ नाच्दाखेरि अब यता आउँदाखेरि चाहिँ म अब ओठले नाक छोपिदिँदाखेरि चाहिँ अब केटाको अँगालोमा गएर बाँधिन्छन्।
बाँधिन्छ। तपाईँले छोपिदिएकै कारणले बाँधिन्छ।
यो भिडियोमा
हजुर, डरले
कसरी छोप्नु भयो एकचोटि यहाँ हाम्रो भिडियो हेर्ने दर्शकहरू पनि कोही छेउमा थियो भने लु त
यसो गरेपछि केटी डराएर चाहिँ हिरोकोमा जान्छ नि त।
डरायो केटी त।
हजुर, केटाको अँगालोमा बाँधिन्छन् र केटाहरू धेरै गानामा त्यो नाच्ने हुन्छ नि, हो, उनीहरू धेरै हाँस्छन् र मन पराइदिन्छन्।
मेरी बासीमा नि हामीले देखेको थियौँ तपाईँले यो जिब्रोले चाहिँ यहाँ निधारमा पुर्याउनु भइरहेको थियो।
हस् त म त्यही भन्न चाहन्छु।
तपाईँले मेरी बासीमा पनि यो जिब्रो चाहिँ निधारमा पुर्याउनु भइरहेको थियो होइन?
जिब्रोले निधारमा छोएको होइन, मैले जिब्रोले चाहिँ जिब्रोले निधारमा छोएको, ओठले चाहिँ।
कसरी छुनु भइरहेको थियो त्यहाँ त्यतिखेर?
हजुर
त्यतिखेर मेरी बासीमा कसरी छुनु भइरहेको थियो? जिब्रोले यहाँसम्म पुर्याउनु भइरहेको थियो, हामीले त पर्दामा देख्यौँ होइन, कसरी छुनु भइरहेको थियो एकचोटि देखाउनु त मेरी बासीको त्यसमा।
हजुर, अब त्यो भनेको त्यो देखाउँदै जाँदैछु, हेर्दै जानु होला होइन।
हजुर लु त।
र तपाईँहरू पनि सिक्नु होला। ल, नसिक्ने मान्छेहरू चाहिँ काम छैन है।
हो, तपाईँलाई यो सिक्नका लागि कति टाइम लाग्यो कि बच्चैदेखि तपाईँको यो चाहिँ?
यो भनेको म चाहिँ 8 वर्षदेखि प्र्याक्टिस गरेको र दिदीलाई पनि मैले भनेको थिएँ प्र्याक्टिस गर, दिदी भाइको रोल चाहिँ दामी हुन्छ भनेर भनेको थिएँ।
हजुर।
दिदी चाहिँ विदेश लागिदिइहालेँ।
ए, बच्चैदेखि तपाईँलाई
अब विदेश लागेर अब उसले अब विदेशमै कमाएर खाँदैछन् र अब म चाहिँ कलाकार बनेर खान चाहन्छु भनेर चाहिँ मेरो एउटा सोच भने।
बच्चैदेखि तपाईँ कलाकार बन्ने सोच बोक्नुभएको?
हजुर,
हजुर, हस्, धन्यवाद। अब हामी यता मोडलतिर जाउँ है, अनि त्यस पश्चात हामी गायकतिर प्रस्थान गरौँ।
सिङ्गर।
अघि
काम गर्दा चाहिँ धेरै आफूलाई सहज महसुस भएको थियो मलाई चाहिँ।
अब यता हाम्रो इक्कु सरतिरै जाउँ है।
हजुर।
तपाईँलाई चाहिँ चुप्पी डन भनेर परिचित हुन मन छ कि आफ्नै नामबाट परिचित हुन मन छ?
मलाई त चुप्पी डन भनेर नै परिचित हुन चाहिँ चाहन्छु।
अब एकचोटि त मेरी बासे एपिसोडमा खेलिसक्नु भएको छ होइन, अब आगामी दिनहरूमा चाहिँ के गर्ने योजना छ तपाईँको?
अब योजना के छ भने अब त्यो चाहिँ अब बलि भिरभेले नै उयो दिन्छन् रोलहरू होइन, र अब बलि भिरभेले रोल जस्तो दियो त्यस्तै गर्न चाहन्छु चाहिँ म भन्न चाहन्छु।
एउटा एपिसोड त खेलिसक्नु भएको छ, एउटा एपिसोड पछि तपाईँलाई कुनै अफर आएको छ अब फेरि मेरी बासे खेल्नुपर्छ, इकुले चाहिँ फेरि भद्रगोल खेल्नुपर्छ, मेरी बासे यताउति भन्ने कुनै सिरियलहरूमा त्यस्तो अफर आएको छ कि छैन अहिले?
अहिले अब यो दसैँ तिहारमा अब मेरी बासे सकिसकेपछि चाहिँ अब भद्रगोलमा चाहिँ अफर आइसकेको छ।
भद्रगोलमा पनि अफर आइसकेको छ यहाँलाई?
हामीहरूलाई मेरी बासेमा अब कति एपिसोड देख्छौँ?
अब त्यस्तै छ होला, 6-7 वटा रोल छ अरे। 6-7 वटा रोल गरिसकेपछि चाहिँ मेरो मेरी बासे बन्यो।
तपाईँलाई छुट्ने बेलामा के भन्नुभयो बल्छी धुर्वे दाइले?
अब मलाई बल्छी धुर्वे दाइले के भन्नुभयो भने भाइ मजाले जानु, अब म फोन गरेको बेलामा दसैँ तिहारमा, दसैँ तिहार सकेपछि म फोन गर्छु अनि त्यतिखेर आउनु ल, फेरि मजाले गर्नु, तिमीलाई धेरै पैसा पनि हुन्छ भनेर भन्नुभयो।
तपाईँको आर्थिक अवस्था चाहिँ कस्तो छ?
अब आर्थिक अवस्था भनेको कस्तो छ भने अब अलिकति म रोगी पनि छु होइन, र रोगी पनि अलिकति नहुँ भन्न चाहन्छु म चाहिँ होइन। र बाउ पनि अलिकति के भने बिमारी सिमारी छन्, र अब बाउलाई अब पैसा नभएर चाहिँ म अब यहाँ कलाकार बनेर अब तपाईँ पैसा कमाएर अनि त्यो बाउलाई धेरै राम्रो ठाउँमा राखौँ भन्ने चाहिँ चाहना छ।
तपाईँको यो चाहना पुरा होस् है। अब हामी यता गायकतिर फर्क्यौँ होला।
खेलेर आइसकेपछि बाटोमा हिँड्दा कतिजनाले चिने जस्तो महसुस भइरहेको छ तपाईँलाई?
मलाई त अब त्यहाँको काठमाडौँकोले भनेको सबले चिने जस्तो लाग्छ, महसुस हुन्छ होइन।
हजुर।
र अब कस्तो हुन्छ भने अब मेरी बासेमा खेलिसकेपछि सबले संसारले नै चिनिसक्यो अरे भनेर सुन्छु म चाहिँ होइन। र मलाई चाहिँ त्यसमै खुसी लाग्छ।
बाटोमा हिँड्दा अहिले कतिले नामले बोलाउनुहुन्छ हुन्न?
हजुर, मलाई चाहिँ चक्कु डन भनेर बोलाउँछन्।
बोलाउनुहुन्छ।
हजुर, मेरी बासेमा जे छ नाम त्यही चाहिँ अब नकाटौँ भाइ, अब अरू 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 अब इक्कु इक्कु भनेर बोलायो भने एउटा कानले सुन्नु अर्को कानले उडाइदिनु।
कतिजनाले फोटो खिच्नुहुन्छ तपाईँसँग अहिले?
अहिले अब त्यस्तै
दिनमा कतिजनाले फोटो खिच्नुहुन्छ याद गर्नु भएको छ?
दिनमा त्यस्तै पुग्यो होला हौ 200 जना जस्तो।
दिनमा 200 जना फोटो खिच्नुहुन्छ तपाईँसँग? केटीले चाहिँ कतिजनाले खिच्नुहुन्छ केटीहरू?
केटीहरूले त त्यति खिचेको छैनन् हौ।
किन नखिचेका होला?
गर्लफ्रेन्ड बनाउनु भएको छ कि छैन अहिले?
छैन अहिले।
किन नबनाउनु भएको?
त्यो चाहिँ अब के किन भन्नाले नि अब एउटा काम नसिकिकन बिहे गर्नु पनि हुँदैन अरे। अब छोराछोरीलाई के लगाउँ कसो खुवाउँ हुन्छ अरे, अनि त्यही भनेर चाहिँ मैले बिहे नगरेको। अब एउटा सिप नसिकिकन बिहे गर्नु चाहिँ हुँदैन अरे भन्छन् मान्छेहरूले होइन। र म चाहिँ त्यसमा भन्न चाहन्छु होइन। र अब एउटा कलाकार बनिसकेपछि बुढी पनि मजाले बस्छन् अरे, र बाबा आमालाई पनि मजाले हेर्छन् अरे क्या, म भन्न चाहन्छु त्यो।
अनि चक्कु डनलाई चाहिँ बिहे गर्ने रहर कतिको उमेरमा छ त?
अब मलाई भनेको अब बिहे गर्नु चाहिँ त्यति उमेर छैन, र मलाई अब बाउले अब माघे बिहा गर भने चाहिँ छिटै पनि हुनसक्छ होला, र अहिले चाहिँ म बिहे गर्नु चाहदिनँ।
अहिलेसम्म लभ पर्नु भएको छैन?
छैन।
प्रपोज त आइरहेको छ होला तपाईँलाई?
होइन, त्यस्तो म केटीहरूको वास्ता पनि लिएर हिँड्दिनँ।
अनि एकजना मन परेको थियो भने होइन?
होइन, अब त्यहाँ मन परेको त अब त्यो फाल्ने कुरो हो नि। अब त्यो भनेको अब फेरि रिसाइहाल्यो अनि मैले ठट्टा गरिदिएको भन अनि हाँसिदियो क्या, राम्रो भयो मलाई त्यो फेरि।
अब हाम्रो दर्शकहरूले चक्कु डनलाई खोज्नु पऱ्यो भने होइन के भनेर खोज्न पाउँछ? फेसबुक चलाउनुहुन्छ हुन्न तपाईँ?
म चलाउँदिनँ अहिले।
कसरी तपाईँसँग कुराकानी गर्न सक्नुहुन्छ दर्शकले?
मोबाइलमा।
मोबाइलमा?
हजुर।
भनेपछि तपाईँको नम्बर दर्शकसँग छैन?
छ, सबैसँग।
सबैसँग छ?
हजुर।
नहुने दर्शकको लागि भनिदिनु न।
ए नहुनेसँग चाहिँ अब म भन्न सक्दिनँ होइन, अब छैन होला, र म उनीहरूलाई पनि दिन चाहन्छु।
भनिदिनु त तपाईँको नम्बर।
9816348138।
भनेपछि यो नम्बरमा कल गर्दाखेरि तपाईँले उठाउनुहुन्छ?
हजुर, म उठाउँछु।
अरू कुनै केटीले उठायो भने के हुन्छ?
ए म केटीले उठायो भने मेरो बेचा जान्छ।
बेर जान्छ भनेपछि अरूलाई मोबाइल दिनुहुन्न तपाईँले?
म कसैलाई दिन्न मोबाइल।
अनि तपाईँले खेलेको मेरी बासे तपाईँले हेर्नुभयो?
हजुर, मैले हेरिसकेँ।
कसरी हेर्नुभयो?
मलाई राम्रो लाग्यो र अर्को उयसमा पनि मेरो राम्रै होस् म भन्न चाहिँ त्यही चाहन्छु।
अनि तपाईँले टेलिभिजनको मार्फतबाट हेर्नुभयो कि युट्युबको मार्फतबाट हेर्नुभयो? युट्युबको मार्फतबाट हेर्नुभयो। भनेपछि इन्टरनेट तपाईँले पनि धेरै चलाउनुहुन्छ?
होइन, दाइहरूले सिकाउनुहुन्छ, हल्का हल्का सिकिन्छ।
हजुर।
अनि अहिले कलाकार
अब त्यति चलाउनु आउँदैन दाइहरू चाहिँ, अब एउटा गीत लगाइदिनु भिजेल भन्नुपर्छ, अनि त्यही भिजेल सार्दै हेर्नु, अनि त्यही त हो।
पक्कै पनि यतिको चर्चामा आउनु भएको छ होइन, तपाईँलाई कसले चाहिँ यहाँसम्म पुगाए जस्तो लाग्छ तपाईँलाई आफूलाई?
मलाई अब किशोर दाई र अब यहाँ भवन दाईमा चाहिँ म धेरै खुसी छु।
उहाँहरूले चाहिँ तपाईँलाई माथि पुगाए जस्तो लाग्छ।
अनि तपाईँको त सलमान खानभन्दा खतरा सिक्स प्याक छ भन्ने पनि हामीले धेरै युट्युबमा भिडियोहरूमा पनि हेरिरहेको थियौँ होइन। एकचोटि अब यो सबै मिडियाहरू यहाँ हामीसँग हुनुहुन्छ होइन, एकचोटि
होइन, त्यो सिक्स प्याक चाहिँ होइन, अब भनेको अब त्यो के भन्छ भने अब मेरी बासेमा पनि सिक्स प्याक देखाएर त उयो डर देखाएर अब केटीहरू भगाएको छ।
यहाँ त केटीहरू छैन है।
र होइन, अब त्यो रोल देखाइदियो भने अब मेरी बासेमा केही त हुन्छ जस्तो लाग्छ मलाई पनि होइन। र म देखाउनु चाहिँ अलिकति चाहदिनँ। र अब होइन होइन, अब दाइहरूलाई भड्काउनु पनि हुँदैन होइन।
किन गर्लफ्रेन्डहरू भाडिन्छन् भनेर हो?
दाइहरूसँग मजाले हिँड्यौँ भने भाइहरू अलिकति माथि पुग्छ जस्तो लाग्छ होइन। र अब दाइहरूलाई भड्कायो भने अब भाइहरू मुनि झर्छ क्या, त्यही मलाई अलिक नराम्रो लाग्छ र होइन।
अनि नि तपाईँले कलाकारिता गरिकन पहिलोपल्ट कति पारिश्रमिक लिनुभयो, पैसा कति पाउनुभयो?
मैले चाहिँ अब मेरी बासेमा खेलाएर चाहिँ 1500 रुपियाँ पाएको थिएँ। र अनि अब यता इन्टरभ्यूहरू गर्दाखेरि अनि अब त्यस्तै 1000 रुपियाँ उठेको थियो।
यो गीतमा चाहिँ कति पाउनुभयो तपाईँले यो गीत गर्दाखेरि?
यो गीत गर्दाखेरि चाहिँ मैले भनेको 2100 रुपियाँ पाएँ।
2100 रुपियाँ। तपाईँको पहिलो ठुलो रकम भनेको यही 2100 हो।
हजुर यही हो।
यो पैसा तपाईँले के गर्नुभयो?
यो पैसा अब त्यही बाँकी तिरेर अब खाएको, अब अनि लुगासुगा किनेर सक्यो।
भनेपछि तपाईँको बाँकी पनि थियो।
हजुर।
अब आउँदा दिनमा कमाएको पैसाले के गर्ने?
अब आएको दिनमा अब कमाएको पैसाले अब घर बनाउने, मजाले चिटिक्क भएको घर बनाउने अनि बस्ने खाने सुत्ने।
कलाकारिता गरेर घर बनाउन सक्छु भन्ने लागेको छ?
लागेको छ।
अनि
त्यही लागेर त अब म कलाकारमा छिर्दिएको।
यसको लागि
र भाइले पनि के भन्दै थियो भने अब त केही काम गर्नु सक्दैनस्, यो तेरो कला फिजाइदिए त हिटमा आइहाल्छस् र अनि त्यसो भनेर चाहिँ म कलाकारीमा हिँड्नु चाहँदैछु।
तपाईँलाई कलाकारितामा ल्याउनको लागि, अझै अरूले देख्नको लागि तपाईँलाई कसको सहयोग चाहिएको छ?
हजुर मलाई पिके दाई अनि सरोज दाई अनि अब किशोर दाई अनि यता दाई अनि म त्यति नै मात्रै हामी चाहिँ।
तपाईँले आज अलिक दारी अलिक एक्स्ट्रा एक्स्ट्रा देखिरहेको छु होइन, यो कति तयार लाग्यो, कति यसलाई समय कति लाग्यो यो दारी?
त्यस्तै अब त्यस्तै आधी घन्टा जस्तो लाग्यो होला समय।
भनेपछि आज एकदम ह्यान्डसम पनि देखिरहेको छ होइन?
हजुर तपाईँ पनि टाउको छुरा चाहिँ एकचोटि देखाइदिनु न त ल मलाई।
होइन, मलाई एकदम डर लागिसक्यो यो साथ।
होइन अनि अरूलाई दिनु न त क्यामेरा भिडियो गर्नु। अब तपाईँ आएर टाउको एकचोटि छुनु न,
होइन, क्यामेरा फुट्यो भने तपाईँको अन्तर्वार्ता आउँदैन नि त फेरि।
आउँछ नि मजाले।
अनि इक्कुजीको चाहिँ यता हामीलाई होइन, तपाईँले काठमाडौँमा त सिक्स प्याक देखाइसक्नु भएको छ, यता हाम्रो पूर्वकोबाट हेर्ने मान्छेले चाहिँ इक्कुजीको सिक्स प्याक हेर्नु पर्यो भने चाहिँ कसरी हेर्नु पर्यो त्यो पनि त एकचोटि देखाइदिनु पर्यो होइन। पूर्वको मान्छेहरूलाई पूर्वेली छौँ।
अब यो अहिले काली काली सोल्टिनी त्यसै पऱ्यो कि भन्ने गाना छन् र त्यसमा हेर्न सक्नुहुन्छ, सिक्स प्याकहरू पनि देखाउँछन् र अब हिँडाइ पनि मजाले हेराउँछन्।
हो हजुर, त्यसमा तपाईँले सबै गरिसक्नु भएको छ।
आज इक्कु ह्यान्डसम देखिनुको कारण के छ भने नि, यो दारी यो हेयरस्टाइल चाहिँ हाम्रो उलाबारीबाट निल डेभिड सलुनले गरिदिएका छन् र यो वार्डरोब चाहिँ जुन प्रोभाइड गरिदिनु भएको छ एडम ब्रान्डेड वेयर जो दमकमा छ यो कपडा, हामीलाई यो सुटिङहरूमा पनि धेरै सपोर्ट गर्नुभएको थियो विजय मुकाङ राईजीले होइन। उहाँलाई पनि हामीले विशेष धन्यवाद दिनुपर्छ र उहाँको तर्फबाट केही कमी कमजोरीहरू अब उहाँले राम्रो भन्दा भन्दै राम्रो भन्न चाहँदा चाहँदै पनि केही त्रुटिहरू भएमा हामी क्षमा चाहन्छौँ होइन। उहाँलाई जसरी हुन्छ जसले हुन्छ हामीले मात्रै होइन तपाईँलाई पनि गाइड गर्ने हो, सम्पूर्णले गाइड गर्ने हो होइन, सल्लाह दिने हो, सुझाव दिने हो के कसरी उहाँको राम्रो हुन्छ होइन। त्यो कुरासम्म पुर्याउनुको लागि चाहिँ यहाँहरूको पनि साथ सहयोग चाहिन्छ, त्यसको लागि म विनम्र अनुरोध गर्न चाहन्छु होइन।
ओके, र
इक्कुजी
अन्य अन्य के के सिरियलहरूमा चाहिँ खेल्न तपाईँको अपेक्षा छ? के केमा खेल्न चाहिँ मन लागेको छ?
अब मलाई भद्रगोल र जिरे खोर्सानी अनि अब यो भयो अनि फिल्म त म अहिले त्यति खेल्दिनँ भन्नुपर्छ होइन।
फिल्मतिर खेल्न मन लागेको छैन?
र अब मेरी बासे र अब जिरे खोर्सानी अनि उयो के अरे भद्रगोल चाहिँ खेलिसकेपछि मात्रै अनि फिल्मतिर लाइनतिर छिरिन्छ।
यहाँलाई भद्रगोलको सबैभन्दा मनपर्ने क्यारेक्टर चाहिँ कुन हो? कसको रोल मनपर्छ भद्रगोलको?
अब त्यो भद्रगोलको अब नाम पनि बिर्सिहाल्यो होइन। अब पाडे होइन, अर्को
पाँडे मनपर्छ?
जिग्रे
चाहिँ जिग्री पनि होइन, अर्को
बले होला, बले।
बले
खुबीको बाउ
रक्षा मनपर्छ तपाईँलाई?
हजुर
हजुर,
त्यसको चाहिँ एक्टिङ बडो मनपर्छ क्या मलाई।
रक्षाको मनपर्छ होइन?
सुन्नु न, रक्षा जतिको केटी पाइयो भने बिहे गर्ने?
म त नगर्ने जस्तै अब भए पनि रक्षा जस्तो चाहिँ म बिहे गर्नु चाहदिनँ होइन। र म बहिनी भन्न चाहन्छु होइन।
है
र म चाहिँ होइन के भन्न चाहन्छु भने अब त्यस्तो अब बहिनीहरू अब होइन सिरियलहरूमा खेल्ने मान्छेहरूलाई चाहिँ म बिहे गर्नु चाहदिनँ।
किन रक्षाको सुरक्षा गर्नु सकिँदैन जस्तो लाग्यो तपाईँलाई?
हजुर मलाई सुरक्षा गर्नु पनि सकिन्छ भन्छु होइन, र म बिहे गर्नु पनि चाहदिनँ है।
अनि
तपाईँ सुटिङमा जाने क्रममा बिहानै कता भाग्नु भने सुटिङमा जानलाई किन त्यति धेरै गाह्रो भयो तपाईँलाई?
के बद्री
म सुटिङमा अब के भयो भने अब यतातिर अब मैले पनि अब उयो गरिरहेको थिएँ नि त गाडीमा काम, र अनि अब गाडीमा उहाँ गइएको थियो अनि फेरि गाडी यता राख्दाखेरि चाहिँ अनि म यता आएँ।
भनेपछि दैनिक तपाईँ गाडीमा काम गर्दै हुन्छ अहिले होइन?
हजुर
कुन गाडीमा
एउटा
सुङ्गाबाको गाडीमा खलासी।
के गर्नुहुन्छ त्यहाँ? खलासी।
हजुर
खलासीबाट कलाकार हुँदा कस्तो अनुभव भएको छ?
अहिले राम्रै भइरहेछ।
त्यो बेलामा पनि खोज्दै खोज्दै होइन सुनगामा स्कुलमा पनि गयौँ, त्यहाँ पनि नभेटेपछि उहाँको गुरुलाई ड्राइभरलाई कल गरेर उहाँलाई लिएर आउनुभएको छ, उहाँ आउनुभयो। त्यसपछि हाम्रो यो सुटिङ भयो। सुटिङ भइसकेपछि उहाँको चाहिँ नि तय काठमाडौँको यात्रा तय भयो होइन। यस उहाँको अब राम्रो भइरहेको छ। अब आम दर्शक महानुभावहरू, कलाकार आदरणीय अग्रजज्यूहरू उहाँहरूले भनेको कुराहरूमा कति कुराहरू त्रुटि होला बोल्ने क्रममा, त्यो कुरा चाहिँ सम्पादन गरेर सुनिदिनु होला, यही भन्न चाहन्छु।
ओके, अलिकति हाम्रो।